नेकपा एमाले दमक नगर कमिटिको दोस्रो अधिवेशन विधिवत रूपमा सम्पन्न भएको छ। गत जेठ 10 गतेदेखि 11 गतेसम्म चुनावी सभा सहित सुरु भएको अधिवेशनले चुनावबाट निर्वाचित भएका पदाधिकारी तथा सदस्यहरूको शपथ ग्रहण गराएसँगै यसको औपचारिक रूपमा सम्पन्न भएको हो। आज नगरको पार्टी कार्यालयमा शपथ ग्रहण कार्यक्रम सम्पन्न भयो। शपथ ग्रहणमा अध्यक्ष राम पौडेल र लेखा समितिका संयोजक चुडामणि ओझालाई निर्वाचन मण्डल अध्यक्षले शपथ ग्रहण गराउनु भएको थियो भने अध्यक्षको शपथ ग्रहणपछि अध्यक्ष पौडेलले अन्य पदाधिकारी र सदस्यहरूलाई शपथ ग्रहण गराउनु भएको थियो।
म नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवाद लेनिनवादीको दमक नगर कमिटीको पदको जिम्मेवारी लिइरहेको अवसरमा प्रतिज्ञा गर्छु कि म मार्क्सवाद लेनिनवाद र जनताको बहुदलीय जनवादलाई मार्गदर्शन सिद्धान्तको रूपमा आत्मसात गर्नेछु। म आफ्नो पदको जिम्मेवारी वहन गर्दा नेपाली जनता र राष्ट्र, पार्टी र क्रान्तिको हितमा निरन्तर क्रियाशील र समर्पित हुनेछु। म पार्टीको सिद्धान्त, कार्यक्रम र नीतिलाई दृढताका साथ अनुसरण गर्दै पार्टी विधानलाई इमान्दारीका साथ पालना गर्नेछु। पदीय जिम्मेवारीमा रहँदा वा नरहँदा पार्टीको गोपनीयतालाई तथा एकतालाई जोगाउँदै स्वच्छ एवं नैतिक आचरणयुक्त जीवन बिताउनेछु। नेपाली क्रान्ति जिन्दाबाद। मार्क्सवाद लेनिनवाद जनताको बहुदलीय जनवाद जिन्दाबाद। वीर शहीदहरू अमर रहन्। अमर शहीदहरू लाल सलाम। नेकपा एमाले जिन्दाबाद। नेकपा एमाले जिन्दाबाद।
शपथ ग्रहणपछि सबै निर्वाचित पदाधिकारी तथा सदस्यहरूलाई प्रमाणपत्र समेत प्रदान गरिएको थियो।
त्यसै गरी अम्बिका खनालज्यूलाई मायाको चिन्ह।
कार्यक्रममा बोल्दै अध्यक्ष पौडेलले भन्नुभयो, नगरको पार्टी अब युवाको हातमा आएको छ। कुशल जिम्मेवारपूर्वक पार्टीका काम गर्दै मिसन 2084मा सबै तहको निर्वाचनमा एमालेको जित गराउने गरेको वातावरण पार्टीको तर्फबाट गराउनेछु।
कमरेडहरूलाई म के अनुरोध गर्न चाहन्छु भने हामीले हाम्रो कमिटीले सबैभन्दा पहिले बुद्धिजीवी समाजमा रहेका हाम्रो पार्टीलाई माया गर्ने, जीवनभरि सेना र पुलिसले मार्दै गर्दा ती प्रशासनका बुटहरू छातीमा बजिँदै गर्दा नेकपा एमालेलाई, कम्युनिस्ट पार्टीलाई, सर्वदा श्रमजीवी वर्गको आन्दोलनलाई मुक्तिको निम्ति लड्ने ती महान मान्छेहरू यही समाजमा जिम्मेवारविहीन बस्नु भएको छ। उहाँहरूलाई यो हाम्रो टिमले प्रत्येक घर घरमा गएर खोज्नेछ र प्रत्येक घर घर जानको निम्ति त्यो अभियानमा लाग्नेछ। त्यो कुरा पनि म प्रतिबद्धता जाहेर गर्न चाहन्छु र हाम्रो साथीहरूले त्यो कुरामा हामी सबै एक ठाउँमा उभिन्छौँ, यसमा प्रतिबद्ध छु म। र यहाँदेखि म धेरै कुरा भन्न चाहन्न। एउटा कुरा म नबिर्सी के भन्न चाहन्छु भने साथीहरूसँग सल्लाह त गरेको छैन, तर त्यो स्वीकार्नुहुन्छ भने मैले पूर्ण विश्वास लिएको छु। यत्रो माया ममता गरेर यहाँसम्म ल्याउनु भएको छ र सम्पूर्ण साथीहरूले मिटिङ बैठकलाई निरन्तरता दिनुहुनेछ। अहिले केही कमरेडहरू निस्केर गइसक्नु भएको छ उहाँहरूको व्यस्तताको कारणले, केही कमरेडहरू आउनु भएको छैन उहाँहरूको व्यस्तताको कारणले।
तर हाम्रो आजको पहिलो मिटिङ अब यहीँ बसिहाल्नेछ र त्यो मिटिङ बसिरहँदा हामी मात्रै धन्यवाद प्रस्ताव पारित गर्दै अनि हाम्रो मिटिङ सकिहाल्छ, धेरै लामो चल्ने छैन। र अर्को मिटिङमा आउँदा समग्र सम्पूर्ण कमरेडहरूले दुई प्रति फोटो लिएर आउनुहुनेछ र हाम्रो त्यो प्रत्येक कमिटीका सदस्यको फोटो हाम्रो माइनेटमा अघिल्लो पेजमा रहनेछ र त्यो फोटो हेरेर कुन साथी कहिले आउनु भएन सम्पूर्णलाई जानकारी प्रत्येक मिटिङमा गराइनेछ। त्यसो हुँदा त्यो फोटो लिएर आउनुहोला आउने मिटिङमा।
नगर अधिवेशनको उद्घाटन पार्टीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभएको थियो।